आउनुस्, आज हामी संसारकै सबैभन्दा अग्लो स्थानमा रहेको तिलिचो तालको अवलोकन गर्नेछौँ। बाटामा देखिने रमाइला 22 घुम्तीमा मान्छेको भिडमा हामी आफैलाई अगाडि बढाउँदै, साथीभाइलाई एकअर्काले उडाउँदै, रमाइलो गर्दै, जिस्काउँदै हामी तिलिचो पुगे पश्चातको रमाइलो हामी एकअर्कामा बाँड्दैछौँ र तिलिचो पुगे पश्चातको हाम्रो हाँसो, हाम्रो खुसी, हामी स्वर्ग नै आएको अनुभूति भएको छ। तिलिचो ताल पुगे पश्चात हामी सोच्न बाध्य भएका छौँ, साँच्चै नेपाल स्वर्ग नै रहेको छ र तिलिचोको सुन्दरता अद्भुतै रहेको अनुभूति भएको छ। निलो ताल अनि साइडमा हाँसिरहेको हिमाल, साँच्चै नेपाल स्वर्ग छ।
गुड मर्निङ गाइज, आज हाम्रो डे 4 तिलिचो बेस क्याम्पबाट अब तिलिचो जान लाग्यो। अनि यहाँको वेदर यस्तो छ है, अहिले जम्मा 2:30 भयो, 2:34 गयो। अनि यहाँको वेदर यस्तो छ, हेर्नुहोस्, देख्न सक्नुहुन्छ है, यस्तो चिसो छ। अब हामी यहाँबाट निस्किन्छौँ, अब पुरै अन्धकार छ, यी देख्न सक्नुहुन्छ। तर कति मान्छेहरू गइसक्यो के, यहाँ अलिअलि बत्ती बलिरहेको, उहाँहरू चाहिँ गइसकेको हो क्या। खासमा यो उकालो चढेको हो है, डेन्जर चिसो छ, -12। अब हामी पनि अब निस्किन्छौँ है। यहाँ अरू अरू केटाहरू पनि टन्नै छन्, अब आफ्नो आफ्नो बाटो तताउँदैछन् है। ओहो जाडो छ, जाडो, बवाल जाडो छ, -12 रहेछ अहिले चाहिँ, देख्न सक्नुहुन्छ। हाम्रो जेन्जी आयो। Hello
Yeah, good morning guys.
from
All the way from Manang Tilicho base camp.
Tilicho base camp.
Oh, so cold.
हात चिसो भयो यार, अहिले एकछिन गरौँ ल।
Achoo.
हात चिसो भयो, हात चिसो भयो, बवाल हात चिसो भयो। अब पन्जा सन्जा लाउँछु म है। अब हामी रेडी हुने हो, अब हामी यहाँबाट निस्किन्छौँ पनि होला अब एकछिनमा। दुईजना उठ्दैछन्, दुईजना उठिसक्यौँ, अब दुईजना नै उठ्ने तर्खरमा छन् होइन। अब हामी निस्किन्छौँ। लास्ट पन्चमा त लास्ट बवाल चिसो छ है, आमामा -12 भनेको त सक्यो सक्यो सक्यो।
-12 guys.
यहाँ म यस्तो लुकलुक कामिरहेको छु ल है। यहाँको 2:30 बजेको अवस्था यस्तो छ है, बेस क्याम्पको 2:30 बजेको अवस्था, चहल पहल यहाँको धेरै मान्छेहरू निस्केर गइसके। अनि यतिको अँध्यारो छ पुरै मान्छेहरू। ल हेर्नु निस्किसके है, मजाले गइसके, ऊ हाइक स्टार्ट भइसक्यो। अनि अब यहाँ हाम्रो पनि दुईजना केटाहरू रेडी हुँदैछन्, लभली पारामा यहाँ भित्र सुत्दैछन्। अब हामी पनि यहाँबाट जान्छौँ है। बवाल चिसो, ओखो खालको चिसो छ है। अब ब्याग यहाँ छ, ब्याग लिएर जाने कुरा भएको छ, let's see हेरौँ ब्यागले अब कतिको गरौँ बनाउँछ है। अब गइन्छ बिस्तारै। ल हेडल्याम्प पनि निकालियो है, अब हेडल्याम्प टाउकोमा लाउने हो, त्यसपछि मस्त गइदिने हो। यसको लाइट यत्तिको बल्छ। ए मैले त साँच्ची यो त उल्टो हालेँ यार ब्याट्री नै, पहिले सुरु उल्टो बनाउनु पऱ्यो। ल ब्याट्री पनि हानियो सेटअप। अब यसलाई के हो यार, लाग्दैन त, ओ लाग्यो लाग्यो। अब बाल्नु है त। ए देख्न सक्नुहुन्छ ल, यत्तिको उज्यालो बल्छ है, ढुक्कै भ्याउँछ ल। दुईवटा मोड छ अनि फेरि रातो पनि बल्छ है यहाँ। ल यस्तो यस्तो पनि बल्छ है। ल बन्द भयो, अब निस्किन्छौँ, केटाहरू उठ्दैछन्। हेडलाइट टाउकोमा राख्यो। अब चाहिँ हामी यहाँ निस्किन्छौँ। हो ए मान्छेहरू उहाँ माथि माथि पुगिसक्यो यार, बत्ती बल्दै, ऊ अलिअलि बलेको उहाँ पुगिसक्यो। अब हामी निस्किन्छौँ एकछिनमा गाइज है। है देख्न सक्नुहुन्छ है।
जाँदैछौँ, हामी जाँदैछौँ।
अब 3 बज्यो, 3 बजे तिलिचो जाने मान्छेको अवस्था यस्तो छ है।
Let's go. जोर्डन गाइस, त्यहाँनिर जोर्डन भेन्स लगाएरसम्म नि गइरहन् मान्छेहरू।
ऊ ल देख्नुभयो, हाम्रो ब्याग नबोक्ने मान्छेले भने पत्याउनु है, अरूले भने नपत्याए नि। अब हामी रातको बेला छ है, आरामले आफ्नै पेसमा हिँड्ने हो, हतार केही कुराको पनि छैन, चिल्याक्समा हिँड्ने हो, नो हतार, बिस्तारो बिस्तारो जाने हो। अब हामी यहाँनिरको खोला क्रस गऱ्यौँ है। अब यतातिरको मान्छेहरू पनि सबजनै रेडी हुने अवस्थामा छ। अब सबैजना जे होस् भनौँ न, बिहानै सकभर 4 बजीसम्ममा चाहिँ जो पनि गइसक्छन् जस्तो लाग्यो मलाई यहाँको माहौल बुझ्दाखेरि। अब अहिले यहाँको टेम्परेचर नै एकदम चिसो छ है, -12 थियो अघि नै। यो उकालोको अवस्था देख्न सक्नुहुन्छ है, मान्छेहरू कति छन् भनेर। अनि यता प्रज्वल काजी है आफै भ्लगिङमा मस्त। अनि तल बेस क्याम्प। अब हामी अगाडि लागौँ है, मजाले अगाडि बढ्दैछौँ। अश्विन अधिकारी, अश्विन अधिकारी हिँड्नलाई के कतिको सही भइरह? ल हिँड्छ केटा, जे होस् हिँड्दा। गाइज है हामी यहाँ यस्तो भिरमा आइपुगेका छौँ। यो भिर खासै क्यामेरामा देखेको छैन होला, तर बवाल छ तलपट्टि, पुरै चिल्लो भिर छ है। अनि माथिपट्टि यस्तो ढुङ्गै ढुङ्गा देख्न केही देखाएको छैन होला है। यस यतातिर पनि बाटोहरू चाहिँ मजाले पेटीहरू उठाइदिएको रहेछ। अनि अरू अरू अगाडि अगाडि छन्। यो अगाडिको अश्विन हो है हिँड्दाको। म यस्तो अवस्थामा छु। अब अलिकति स्टिप उकालो हल्का हल्का सकेर अब ठिक्क प्लेन ठाउँ जस्तो आइपुग्यो। अब फेरि हाम्रो यहाँबाट 22 घुम्ती स्टार्ट हुन्छ है एकछिनमा, अहिले होइन 22 घुम्ती स्टार्ट हुन्छ। अब कति मान्छेहरू चाहिँ 22 घुम्तीको उकालो देखेरै फर्किसक्यो होइन, यत्रो टाइम हुँदा हुँदै पनि अघि 3-4 जना त फर्किसक्यो क्या, त्यो 22 घुम्तीको उकालो देखेर सातो भयो भनेर अघि फर्किसक्यो। तर हामी जान्छौँ गाई चाहिँ त। ल यो लाइन देख्न सक्नुहुन्छ है, पुरै लाइन छ, यस्तो घुमेर आएको यहाँसम्म छ लाइन। यहाँबाट अझै यस्तो माथि जानु पऱ्यो है। यहाँ लेखेको छ अटेन्सन ल्यान्डस्लाइड एरिया भनेर। ल्यान्डस्लाइड हल्का यहाँ भएर आएछ, त्यस्तो केही रिस्की त छैन, बाटो ठुलै छ। अनि अगाडि देख्न सक्नुहुन्छ माथि माथिसम्म उज्यालो अझै भएको छैन है। अगाडि अश्विन हिँडिरहेको छ मजाले, म पछाडि टक्क लाएर। अनि अरू मान्छे पनि टन्नै छन् हो, ए टनाटन मान्छे छन् है। ल गाइज हाम्रो अब यो 22 घुम्ती स्टार्ट भएको छ होइन। अनि भ्यू अब मजाले देख्न थाल्छ, उज्यालो हुन थाल्छ। पछाडिपट्टि पुरै हिमाल, अनि हाम्रो यतापट्टि नि हिमाल, यता यता जताततै है, सबसे बवाल देखायो। अनि हाम्रो फर्स्ट घुम्ती है, यो हाम्रो फर्स्ट घुम्ती। अब यसलाई गन्छ गन्दैन थाहा छैन, यसलाई गन्यो भने यो सेकेन्ड घुम्ती, नत्र यो फर्स्ट घुम्ती है। अब 22 घुम्ती छ, 22 घुम्ती सबसे अप्ठ्यारो भनेको यही 22 घुम्ती हो। Let's see हेरौँ हामीलाई यो चढ्नलाई कतिको टाइम लाग्छ। सबजना अड्किने भनेको यही ठाउँमा आएर हो है। अनि यहाँ देख्न सक्नुहुन्छ मान्छे, सबजना मान्छे यही घुम्तीमा छन् है, यही घुम्तीमा छन्। अब 22वटा घुम्ती छ यहाँ। अनि कोही मान्छेहरू यो बिचतिरबाट निस्किरहेछन् है, यतातिरबाट। तर हामी चाहिँ सजिलो बाटो जान्छौँ है। अब यो हामीलाई क्रस गर्नलाई कति टाइम लाग्छ थाहा छैन। Let's see अब पुगिन्छ मजाले। अब हामीलाई ओ टुप्पा बत्तीवाला ठाउँसम्म हो 22 घुम्ती है त, सब मान्छे यही छ। ल हामी लगभग अलमोस्ट बिच बिच जस्तोमा आइपुग्यौँ है यो 22 घुम्तीको, देख्न सक्नुहुन्छ। तर बिच अब यहाँतिर गएपछि हुन्छ होला I think है। अब उता माथि मान्छेहरू डह्रो हिँड्छन्, यस्तो छ बाटो है। अनि हाम्रो यहाँ सोल्टी यहाँ मास्क लाउँदैछ हो, देख्न सक्नुहुन्छ। आइज बा, आइज आऊ त बा, अब जाउँ बा। ल के छ अहिलेसम्मको अवस्था कस्तो छ ल भन्नु नि त।
बेला बेला ठिक छ, बेला बेला बिजोग छ, बेला बेला आरामै छ,
हात चिसोले पुरै कठरिदिन्छ है। अब हामी बिस्तारै अगाडि बढ्छौँ अझै।
चिसो एकदमै छ।
अब सजाउ बिस्तारै घाम लाग्न नै लागिसक्यो है, देख्न सक्नुहुन्छ। अनि अहिलेको अवस्था यस्तो छ है, यहाँ तल तल पनि पुरै मान्छेहरू हो, कति कति मान्छे त है किरा जत्तिकै हो। कुन चाहिँ कहाँनिर मान्छे छैन होला कि ल है, यस्तो छ। अनि एकचोटि अब हिमाल हेरिदिनु न त के छ र यार, ल्या ल्या जे पर्ला पर्ला ल हेरिदिउँ चाहिँ। हामीले गफै गफमा 22 घुम्ती पार हान्यौँ। अनि 22 घुम्तीको क्राउड छ यहाँ है, सबजना माथि आउने क्रममा यसो है। अब यहाँबाट यता जोस् हामीले रस हानेको पत्तै पाएन, गफै गफमा चिलमा बिस्तारै आनन्द ल्यायो होइन, त्यस्तो गाह्रो भएन। अब यहाँबाट हल्का अलिकति माथि होला, अब 10-15 मिनट 20 मिनट लाग्ला, बढी लाग्ला 25 मिनट लाग्ला होइन। 22 घुम्ती हान्ने त केटो हान्ने है ल जाऊँ।
हान्ने
ए अब त सिधा छ अब त बाटो है।
छाती फुलै फुलै हान्ने।
अब अनि यहाँ हिमाल यस्तो I love you देखिरह,
तर लोकेसनमा देखेको जे त्यो राइट र है, लोकेसनमा यस्तै बाटो देखाएको थियो नि।
हो चिसो हो गाइज है। त्यो तल भएको मान्छेलाई कस्तो फिलिङ्स भइरह होला थाहा छ अहिले? त्यो तल भएको मान्छेलाई यहाँ माथि देख्दाखेरि, हामीले देख्दाखेरि कसम ढाँटे होइन, 95% मान्छेलाई हामी कहिले त्यहाँ पुग्ने भइरह होला क्या, ढुक्कै हो त्यो चाहिँ। ओहो ल है, हामीलाई अघि त्यस्तै भएको थियो, माथि बत्ती भन्दा केही परेको थिएन, सत्त गएको थियो कहिले चढ्ने भनेर, तर गफै गफमा चढियो हानियो, पत्तै पाएन। 22 घुम्ती घुमेको, एकदम बिस्तारै घुम्यो, थाहा नै भएन। अनि 22 घुम्ती कटेपछिको अवस्था यस्तो छ है। यहाँबाट अझ उतापट्टि जानुपर्छ, अझ टाढा छ। अब यहाँबाट अरूले भनेअनुसार त्यही हो 20-25 मिनट 15 मिनट त्यस्तो भन्दैछन् होइन। हेरौँ हामी कति टाइममा पुगिन्छ। अब टुइपाटो हिँड्दा हिँड्न त त्यस्तो साह्रो गाह्रो पनि भएन, केही पनि भएन, अब हिँड्ने नै हो। हिमाल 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 घुम्ती कट्न साथ पहिरो जस्तो रहेछ यहाँ चाहिँ, ठुल्ठुलो ढुङ्गाहरू होइन। अनि अलिकति पहिरो सहिरो जाने, तल पुरा यस्तो छ स्टिफ होइन। जस यहाँनिर चाहिँ हल्का फुल्का ढुङ्गाहरू बिचमा अड्केर बसेको, अलिकति अब यहाँ सकभर नअड्किनु होला है। घोडा रोक्यो अनि मान्छे किन नरोकिनु गाइज यार है, गाह्रो छ ल। सही हो, मस्त घाम लागेछ है, दामी घाम लागेछ। यहाँ अर्को पनि छ। अनि खो ल हेर्नु त, हम्मे हम्मे परिरहेको यो घोडाले। अब हामी अलमोस्ट कति त्यो 7 घुम के अरे 22 घुम्ती सकाएर 15 मिनट जस्तो हिँडिसक्यौँ। अब सायद अब आश गरौँ अब धेरै हिँड्न पर्दैन, अब यहीँ नजिकै हो, अब सबैले नजिकै भन्दैछन्, अब आइपुग्यो पनि होला। त्यसपछि त सिधै स्वर्गमा है त। हामी 4जना आइपुग्यौँ है, उहाँ 3जना। अनि यहाँनिर अलिकति बस्ने ठाउँ रहेछ। अब यहाँबाट ऊ माथि रहेछ, अलिकति माथि। अब यहाँबाट 10-15 मिनट आधी घन्टा कति लाग्ला थाहा छैन। अनि यहाँबाट देख्ने भ्यू यस्तो छ है, देख्न सक्नुहुन्छ है, पुरै हिमालै हिमाल छ, बबाल हिमाल है। अब हामी यहाँबाट अझ हिँड्छौँ, केटाहरू हिँडिछ है, म पनि हिँड्छु, जाऊँ। अब चिसो त बवाल चिसो छ, तर यहाँ हल्का घाम लाग्यो भएर होला पन्जा नलागिकन पनि बस्न सकेको छ है। अब यो बाटो ट्याङ्ग्याङ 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 हिँड्ने हो। ऊ केटाहरू आफ्नै पारमा छन्, आफ्नै पारामा। अब त्यो डाँडाभन्दा उतापट्टि होला होइन। ल हिमाल यस्तो बवाल देखाएको छ, साँच्चै यो हिमाल हो कि होइन भन्ने कुरामा म कन्फ्युज छु। अँ त्यही भन्दै थियो, यो तिलिचो हिमाल रे है, यो तिलिचो हिमाल हो रे। परिवर्तन आउँदो रहेछ है, तिलिचोमा आउँदा आउँदा अनेक परिवर्तन आउँदो रहेछ। अब उयो यसको पुच्छर निस्किन्छ है। अब तिलिचो पुग्ने बेलासम्म यसको के के निस्किन्छ थाहा छैन है। अब सबैजनाको के के निस्किन्छ अहिले त।
हो यस
ओको फुट्यो होइन, ओरिजिनल हो, ओरिजिनल हो नि।
गोप्रो निस्किन्छ।
कहाँ काजीको जस्तो डिजाइन हो र यार।
वारेन्टी छ मेरो त।
के छ यार वारेन्टी, झन्डै फुट्यो यार। मनमा चिसो त भएको थियो है, तर धन्न फुटेन। गाइज हामी त्यो 22 घुम्तीबाट लगभग लगभग आधी घन्टा जस्तो घुमिसक्यो। अनि त्यहाँबाट अलिकति माथि आइसकेपछिको अवस्था यस्तो छ है त। ल हेर्नु, पारिपट्टि हिमाल, यस्तो छ अवस्था, टक्क लाएर टङ्ग्राङ टङ्ग्राङ हिँड्नाछन् केटाहरू, एउटाले चाहिँ धकेल्दाछन् है, धकेल्दै धकेल्दै गइरहन् है। अनि तर हिमालको एक्सपिरियन्स चाहिँ अब बवालै हुनेवाला छ है। अब पारिपट्टि हिमाल, त्यही हिमाल हेर्नु न। अनि घाम यतापट्टिबाट आइरह। अब त त्यहीँ त हो, उतै हो त्यो डाँडा पारी ल तल
पानी बास्न आइसक्यो।
आइस यार। ल जोस्, मलाई आज मेन डर भने यसको लागेको थियो, यसले तलबाट आएपछि त वा वा गर्न थालेको, यसले मलाई पुऱ्याउँदैन आज भन्ने सोचेको थिएँ, तर सोल्टी हिँडेकै हो, मान्नै पर्छ है। दुई तिन ठाउँमा त कहाँ भमिट आयो भनेर झन्डै भमिट गरेँ, जस सोल्टी आयो माने मैले यसलाई। ल अब यसको खासै फेरि 3-4 वर्ष भयो यसलाई हिँडेको, एक्सपिरियन्स पनि छैन है त, अब लामै समय भइसक्यो। अनि एकैचोटि यत्रो हाइटमा आयो, गाह्रो त अभियसली भइहाल्छ होइन।
पाहाडको जाडो अहिले त।
ल अब त तिलिचो त्यहीँनिर त हो, अब त त्यहीँनिर भनिदिन्छु म, ऊ त्यहाँ। ल आइपुग्यो त, हिमाल हेरौँ, हिमाल है, हिमाल हेरौँ, दह्रो। ल लभली होला मेरो विचारमा। अब भए होस् नभए नहोस् तिलिचो आइपुग्छ बालै फरेर होइन त। ल है, ल त्यहाँ माथि पनि त्यस्तो आइस एक ठाउँमा जम्दिरहेको कि यति ठाउँमा यति ठाउँमा। ल जे होस् आइपुग्यो। अब त म त निधाएर गइदिएँ भने पनि गइदिन्छु कि, तर फेरि तिलिचो चाहिँ अगाडि हुनुभयो। आइपुग्यो आइपुग्यो है, आइपुग्यो। ल यहाँ यी केटाहरू यहाँ हिँड्दैछन्।
आइपुग्यो आइपुग्यो।
आइपुग्यो है ब्रदर, कस्तो लाग्यो त ठाउँ?
ठाउँ त ठिकै छ, रमाइलो छ, लभली छ।
लभली छ है। तपाईँ कताबाट आउनुभयो?
म दमौलीबाट।
दमौली, तनहु।
हजुर हजुर।
ए कति दिनमा आइपुग्नु भयो यहाँ?
म त 3 दिनमा।
3 दिनमा आइपुग्नु भयो? ए सही हो। एक्लै आउनुभयो कि
होइन, 3जना साथीहरू छ, दुईजना चाहिँ फर्किएर आउन नसकेर, दुईजना चाहिँ अगाडि।
साथीहरू पनि हुनुहुन्छ? ए के लेक ला? ए ठिक हो, लेक लगायो भने त आउन नै हुँदैन, गाह्रो हुन्छ है। ज्यानलाई गाह्रो बनाइ बनाइ झन् हाइटमा आउन सकिँदैन। जुन ठाउँमा आफूलाई गाह्रो भएको छ त्यही ठाउँमा बस्ने, रिकभर हुने, फर्किने झ्याप्प लाएर बडीलाई पुस गर्ने नै होइन है। गाइस ल finally here we at the elevation of 4919 है, यहाँ हामी आइपुग्यौँ। अनि देख्न सक्नुहुन्छ 4919को एल्टिट्युड यहाँ तिलिचो लेक है, देख्न सक्नुहुन्छ। हामी फाइनल्ली आइपुगिसकेका छौँ। पुरै डेन्जर बब्ली देखाएको छ यार, पुरा निलो ताल है। ओखो भ्यू त ओखो खो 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 खो। ल तपाईँहरू पनि हेर्नु यार के है, लभली। ल हैच नेक्स्ट लेभल यार, बवाल देखाएको छ बवाल है। यतातिर सब 360 हानिदिउँ है त एकचोटि, पुरै हिमाल जताततै हिमाल। ल देख्न सक्नुहुन्छ। ल बवाल छ भ्यू, नेक्स्ट लेभलै छ है। अब तल जाउँ हल्का, तल गएर बस्थ्यौँ है। यहाँ शिवजी नै हुनुहुँदो रहेछ है, शिवजीको मूर्ति पनि रहेछ यहाँ। अनि देख्न सक्नुहुन्छ मान्छे फोटो भिडियो मस्त हान्दैछन् है, टक्क लाएर देख्न सक्नुहुन्छ। ए अब यस्तो ठाउँमा आएपछि मान्छे इन्जोय त अभियसली गरिहाल्छन् है। अब यति खुसी लाग्यो बवाल लभली है। No words to explain guys है, लभली बवाल अमेजिङ, लास्ट नेक्स्ट लेभल। ल हेर्नु न, ओखो लभली, ल दामी यार ओए है, बवाल देखाएको छ। अब मस्त अब तालको मात्र तल बसेर अहिले अलिकति तल गएर उतानिर गएर पुरा भ्यू आउने गरी खिचौँ है त। अनि यहाँको सब हेरिदिउँ कस्तो के छ। हाम्रो लथुवा कस्तो छ, के छ, ताल हेरेर के भन्नु मन लाग्यो?
ताल हेरेर बहुत आनन्दित भइरहेको छु।
लभली छ है, नेक्स्ट लेभल छ है, यस्तो निलो।
नेक्स्ट लेभल। एकचोटि गएर यसो पौडी खेल्न पाए हुन्थ्यो, फिलिङ्स आइरहेछ, तर जाडो भएर मात्र हो, नत्र म अहिले झुलबुल्की गरेर हिँडिसक्थेँ।
अनि यहाँ चाहिँ दुईवटा जस्तो टी हाउस रहेछ है यता, अनि यो हो एउटा टी हाउस है। अनि यहाँ हाम्रो यो अब के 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 मूर्ति छ है, देख्न सक्नुहुन्छ। हाम्रो आस्थाको धरोहर बुद्ध, भगवान् गौतम बुद्ध हुनुहुँदो रहेछ है। अनि अब महादेव, हाम्रो महादेव। ल यही हो। अब यहाँ अरू भने त्यस्तै हो, अरू केही बोल्न मन लागेको छैन, बस ताल हेरेर बस्नु मात्र मन लागिरहेछ है। ताल त नेक्स्ट लेभलै छ होइन। अब यो ताल हेरेर मलाई के गर्न मन लाग्यो भने होइन, ए ल ल यो ताल हेरेर मलाई के गर्न मन लाग्यो भने यस्तो हाँस्न मन लाग्यो है।
ल we did it, we did it केटा। पागल, यो त हाम्रो प्राइड हो, यो त हाम्रो गर्व हो यार।
अस्ने खै, ल बब्बा लाग्छ है, नेक्स्ट लेभल। अब हामी एकछिन तल जान्छौँ है, नेक्स्ट लेभल देखिएको छ। आमामामामामामा, यसकै लागि आयो यार, यसकै लागि यहाँ हिजो कोल्टे परिपरि सुती सुती आयो यार है। ल लभली देखाएको छ, यस्तो मिठो देखाएको कि ओखो, भ्यू त ओखो छ यार, ओखो ओखो खो खो।
3 दिनको स्ट्रगल पछि
ल
ल ढुस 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 ढुस।
Lovely lovely, yeah finally we did it.
We did it, guys.
ओखो
के छ अहिले? ठिक छ।
के छ सर?
ना बब्बाल।
ल नेक्स्ट लेभलको भ्यू देखियो, कस्तो अहिले भइरह्यो यहाँ मान्छेलाई।
Feeling happy happy. Feeling happy happy वाला।
लास्ट ह्याप्पी नि, अलिअलि मात्रै ह्याप्पी हो र यार।
तर
ओखो यहीँ म यहाँ अझै पनि यहीँ त्यो हेडल्याम्प लाएर हिँड्दा चाहिँ म बालिदिन्छु है, बल्छ फेरि बल्दैन भन्ठान्नु होला।
बाल्दे बाल्दे। यस्तो होइन, अर्को चाहिँ रातोवाला हो।
रातो ल हेर्नु,
ए ल
ल ल यति भएपछि त पत्याउनु भयो होला नि, फेरि बल्छ भनेर फेरि प्रपर के अरे प्रपर गियरमा हिँडेको छौँ है।
प्रपर
कुलु भ्लग्स मुखै लडबड दिएर यार, चिसो भएर है क्या हो।
प्रपर हो, प्रपर। कस्तो झुम्म भएर मुख यार।
प्रपर गियरमा हिँडेको छौँ हामी सबजना फेरि है।
मोबाइलले त,
अब यस्तो ठाउँमा आउनको लागि त फेरि हिँड्नै पर्छ है, चाहिन्छ गियरहरू पनि।
मोबाइलले न।
सक्नुहुन्छ है तिलिचोमा भएको शिवजीको मूर्ति है, शिवजीको मूर्ति। अनि हाम्रो यहाँ केटाहरू फोटोसुट हान्दैछन् है। यता शिवजीको मूर्ति भयो अनि यतापट्टि भगवान् गौतम बुद्धको मूर्ति छ है। अब हामी दर्शन गरौँ। जय भगवान्। शिवजीको यहाँ लिङ्ग पनि छ तल, शिवलिङ्ग है। जय भगवान्, ओम शिवाय है। दामी केटाहरू त्यहाँ फोटो हान्दा फोटो भिडियो हान्दैछन्। अनि यहाँको माहौल यस्तो छ है, माथि पनि सबजना आफ्नै आफ्नै सुरमा मस्त छन् है। ल त्यही हो, देख्न सक्नुहुन्छ। अनि यहाँ पुरै मजाको भ्यू है, नेक्स्ट लेभलको ताल कस्तो निलो देखिएको छ है, लभली छ लभली है, नेक्स्ट लेभल लभली। अब यो यही देख्नको लागि कति सङ्घर्ष है, कति टाढाबाट आएको। अब यो बवाल देखाएको छ। अनि यहाँ हाम्रो नेपालको झन्डा फरर नेपालको झन्डा, जय चन्द्र सूर्य होइन त दाइ, जय चन्द्र सूर्य। एकचोटि समय दिउँ न त के छ र है त, जय चन्द्र सूर्य। ल है देख्न सक्नुहुन्छ झन्डा। ल गाइज हामी फाइनल अलिकति तल आइसकेका छौँ है। अब यहाँबाट चाहिँ फुल लेकको भ्यू देखिन्छ, माथिबाट भन्दा राम्रो देखिन्छ। अनि त्यही भएर हामी यहाँ तल आएछौँ है। देख्न सक्नुहुन्छ फुल लेकको भ्यू है, बबाल लभली छ। अब यहाँ हाम्रो आशिष बुवा पुरै नेपालको झन्डा बोकेर पुरै I love you दिइरहेको छ उसले होइन। अब यहाँ एकचोटि फुल लेकको भ्यू हेर्नु है त। ल फुल यहाँबाट कम्प्लिट यता छ है त। ओखो लभली, ल बब्बाल। अब हाम्रो डे 4 मा आएर हामी फाइनली हाम्रो डिजायर डेस्टिनेसन आइपुगेका छौँ है, तिलिचो ताल। अनि तिलिचो तालको मौसम बवाल चिसो भएको अवस्था छ। आज पुरै बादल लाग्दियो बिहानैबाट है, घाम राम्रोसँग लागेन। अनि अब हामी यही हो, तपाईँलाई म अब अरू सर्ट्स मार्फत अरू कुराको अपडेट दिन्छु। अनि अब आजको लागि भ्लग सायद इन्ड गर्नु पनि पर्छ है, धेरै भइसक्यो। अनि यहाँ बाटो यस्तो बाटो हिँड्न आएको, पुरै आइस आइस बरफै बरफ है। यहाँनिर चाहिँ हल्का फुल्का बरफहरू बसेको रहेछ। अनि मान्छे खासमा हिँडेर जाने पोइन्ट चाहिँ उहाँ रहेछ है, त्यो मान्छे डुब्ने अनि त्यहाँ हिँडेर जाने पोइन्ट चाहिँ ऊ कुनामा रहेछ क्या, मैले भर्खर देखेँ यहाँबाट कुनामा रहेछ। त्यहाँ चाहिँ मान्छेहरू पानी सानी छुने होइन त्यस्तो गर्छन्। अब त्यहाँ पानी छुनको लागि खै सम्भव होला जस्तो लागेन मलाई। अब हामी यहाँ छौँ, अब एकछिन अझ यहाँ बसेर फोटो भिडियो हान्छौँ, त्यसपछि जान्छौँ है। एकजना एकचोटि लाइफमा एक्सपिरियन्स लिनै आउनुपर्ने ठाउँ छ, तपाईँहरू सबजना आइदिनु होला। लाइफको बेस्ट मेमोरिज पक्कै हुन्छ है। अब भिडियो इन्ड गर्नुपर्छ गाइज है। Thank you so much for watching this video till the end. हाम्रो डे 4 सक्सेसफुल्ली कम्प्लिट भइसकेको छ। अब हामी यहाँबाट फर्किन्छौँ। अनि भिडियो के कस्तो लाग्यो है कमेन्ट गरिदिनु होला। यो चिसो भएर लास्ट चिसो भएर नाक त झन् यस्तो डेन्जर रातो भए, चिसो भएर राम्रोसँग बोल्न नि सकिरहेको छैन क्या, त्यो जे बोल्नु खोज्छ त्यो अर्कै टोनै अर्कै आइरह, त्यो भएर गाह्रो भइरह। अब भिडियो अहिलेको लागि सकियो। Thank you so much for watching. Subscribe to Kulu Vlogs by Pravesh. Thank you so much everyone. Keep loving, keep supporting Kulu Vlogs by Pravesh. Bye bye.